आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्न सरकारसँग अब सोमबारसम्मको मात्र समय छ। जेठ 15 गते कुनै पनि हालतमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको कार्यादेश बनाउने विषयमा सत्ता पक्ष र प्रतिपक्षबीच सहमति जुट्न नसक्दा मंगलबार संसदमा प्रस्तुत हुनुपर्ने बजेट आउनेमा अनिश्चित छ। सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्न शुक्रबार बोलाइएको संसद बैठक पनि कांग्रेसको विरोधकै कारण आइतबारसम्मका लागि स्थगित भयो। छानबिन समिति गठनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख हुनुपर्ने अडान कसेको कांग्रेस आफ्नो मागबाट पछि नहट्दा संसद चल्नेमा अन्यलता देखिएको छ। साथै यसरी संसद अनिर्णयको बन्दी बनिरहँदा आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुतमा झमेला हुने देखिएको छ।
बल त उहाँहरूको कोर्टमा छ, उहाँहरूले कसरी लैजानुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, उहाँहरूले यो पार्लियामेन्टलाई कसरी जीवन्तता दिन खोज्नुहुन्छ, त्यो उहाँहरूमा डिपेन्ड गर्छ। होइन भने उहाँहरूको सम्पूर्ण प्रयास यो संवैधानिक प्रक्रियाहरूलाई डिरेल गर्ने बाटोमा गइराख्नु भएको छ जस्तो मलाई लाग्छ। मलाई उहाँहरूको नियतमाथि शङ्का छ, उहाँहरूको निष्ठामाथि शङ्का छ। राजनीतिक रूपले कुनै नयाँ दुर्घटना, नयाँ बाटो र नयाँ सम्भावनाको तिर मुलुकलाई उन्मुख गराउन खोज्या हो कि, जानी जानिकन यो भिडन्त गराउन खोज्या हो कि र द्वन्द्वबाट एउटा नयाँ कोर्समा लैजान खोज्या हो कि देशलाई भन्ने देखिन्छ।
संसदीय छानबिन समितिको कार्यादेशमा सहमति नजुटे सरकारसँग बजेट प्रस्तुत गर्ने दुईवटा विकल्प रहेका छन्। पहिलो विकल्प विपक्षी दल कांग्रेसलाई संसदमा मार्सल लगाएर घेराबन्दीमा राख्ने र बजेट प्रस्तुत गर्ने, तर सरकारले जबरजस्ती गर्न खोजे महँगो मूल्य चुकाउनु पर्ने कांग्रेसले चेतावनी दिँदै आएको छ। अर्को विकल्प भनेको चालु अधिवेशन अन्त्य गरी अध्यादेशबाट बजेट ल्याउने, जसका लागि शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालबीच भेटवार्ता समेत भयो। तर सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र संसदबाटै बजेट प्रस्तुत गर्न अग्रसर देखिन्छ। समितिको कार्यादेशमा दलहरूबीचको विमति टुङ्गिने र सोमबारसम्म सहमति भइसक्नेमा माओवादी नेताहरू आशावादी देखिन्छन्।
यो अवरोध खडा भइराखेपछि हाम्रो संवैधानिक व्यवस्था अनुसार बजेट त सरकारले लिनु नै पर्छ। लिँदाखेरि तपाईँले अगाडि भने जस्तै मार्सल लगाएर अथवा अध्यादेशबाट के गर्ने भन्ने कुरा चाहिँ भोलिका दिनले चाहिँ स्पष्ट गर्छ के हुन्छ भन्ने कुरा। तर हामीले त्यतातिर भन्दा मलाई लाग्छ एउटा सहमतिको वातावरण बन्दै गएको छ। सरकारले त्यसको लागि चाहिँ प्रयास गरि नै राखेको छ। हामी आशा गरौँ यो प्रमुख प्रतिपक्षी दल पनि सदन सञ्चालन गर्नमा चाहिँ पोजिटिभ हुनेछ र सरकारले संवैधानिक व्यवस्था अनुसार बजेट ल्याउँछ भन्ने कुरामा आशा गर्न सकिन्छ।
अध्यादेश मार्फत प्रस्तुत भएको बजेट दुवै सदनको बैठक बसेको 60 दिनभित्र पास हुन नसके बजेट गैर संवैधानिक र गैर कानुनी हुन्छ। त्यसैले समझदारीको बाटोमा आएर सदन मार्फत नै बजेट प्रस्तुत हुनुपर्ने राजनैतिक जानकारहरूको सुझाव छ। यदि यो समझदारी नभए थप अस्थिरता थपिने उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।